नमस्कार। आज हामी यो माउन्टेन ग्लोरी लिमिटेडको आउँदै गरेको आइपिओ बारे अलि गहिरिएर कुरा गरौँ न। हामीसँग यसको विश्लेषण सम्बन्धी केही जानकारी छ। हाम्रो आजको छलफलको उद्देश्य चाहिँ के हो भने यो कम्पनी कस्तो हो, यसको आइपिओ कस्तो हुँदैछ अनि लगानीकर्ता वा अरू इच्छुकहरूले के कुरामा ध्यान दिने भन्ने हो। यो कम्पनीले चाहिँ पोखरामा Mountain Glory Forest Resort and Spa भन्ने एउटा लग्जरी रिसोर्ट चलाउँछ, होइन त?
हो, बिल्कुल। पोखरामै हो। यो रिसोर्ट करिब 70 रोपनी क्षेत्रफलमा फैलिएको छ अरे, अनि यसमा 64वटा कोठाहरू छन्।
ए, 64वटा?
हो। अनि यसको खास आकर्षण भनेको त त्यो हिमालको दृश्य हो। अन्नपूर्ण, धौलागिरी एकदमै राम्रो देखिन्छ अरे।
वाह, सुन्दा त राम्रो लाग्यो। लग्जरी रिसोर्ट नै भयो। ठिक छ, अब यो आइपिओकै कुरा गरौँ न त। कम्पनीले कति पैसा उठाउन खोजेको हो, के छ योजना?
योजना चाहिँ प्रति सेयर रु 100 अङ्कित मूल्यमा अनि 40 लाख कित्ता सेयर जारी गर्ने।
40 लाख कित्ता।
हो। त्यसबाट जम्मा रु 40 करोड उठाउने लक्ष्य देखिन्छ। यो भनेको कम्पनीको जुन जारी पुँजी हुन्छ नि, त्यसको लगभग 26.86% जति हो।
ए, 26.67%। अनि कहिले आउँदैछ त यो? केही मिति अनुमान छ?
स्रोतमा अनुमानित मितिहरू त दिएको छ, जस्तो स्थानीय र विदेशमा भएका नेपालीहरूको लागि चाहिँ अगस्त 15, 2025, मतलब श्रावण 30, 2082तिर। अनि सर्वसाधारणको लागि चाहिँ सेप्टेम्बर 1, 2025, भन्जे भाद्र 16, 2082। तर यी अनुमानित मितिहरू हुन्।
निष्कासन प्रबन्धक चाहिँ?
निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ।
ठिक छ। रु 40 करोड त राम्रै रकम भयो। यो पैसा खासमा केमा प्रयोग हुन्छ होला? स्रोतले के भन्छ?
अब मुख्य कुरा चाहिँ यो पैसाको ठूलो हिस्सा ऋण तिर्न प्रयोग हुने देखिन्छ। कम्पनीमाथि अनुमानित रु 90 करोड जति ऋण रहेछ।
ओहो, 90 करोड?
हो, स्रोतमा त्यस्तै उल्लेख छ। त्यसैले यो आइपिओले त्यो ऋणको भार अलिक कम गर्ने प्रयास होला। यसबाहेक चाहिँ अब रिसोर्टको सुविधा अलि बढाउने, अपग्रेड गर्ने अनि केही विस्तार गर्ने योजना पनि होला। अनि काम चलाउन चाहिने खर्च, मतलब कार्यशील पुँजी, त्यसमा पनि प्रयोग हुन्छ।
90 करोड ऋण त साँच्चै विचार गर्नुपर्ने कुरा रहेछ। त्यसो भए कम्पनीको अहिलेको वित्तीय अवस्था कस्तो छ त? नाफामा छ कि छैन, कि सूचकहरू छन् कि?
वित्तीय पाटो हेर्दा स्रोतमा जुन अनुमानित विवरण छ नि, त्यसअनुसार चाहिँ कम्पनी भर्खरै नाफामा देखिन थालेको जस्तो छ। आर्थिक वर्ष 2018-82मा अनुमानित खुद नाफा रु 2.4 करोड जति।
ए, भर्खरै नाफामा रु 2.4 करोड?
हो, अनुमानित है। अनि केही मुख्य अनुपातहरू पनि छन्, जस्तो प्रति सेयर आम्दानी, इपिएस भन्छौँ नि, त्यो रु 1.60 छ। प्रति सेयर नेटवर्थ, एनएभी, त्यो चाहिँ रु 63.33 छ। अनि मूल्य आम्दानी अनुपात, पिई, चाहिँ करिब 62.5 छ। यो चाहिँ अलि उच्च नै मान्नुपर्छ।
62.5, त्यो त निकै धेरै भएन र?
हो, अलि बढी नै हो। यसले के देखाउँछ भने लगानीकर्ताहरू भविष्यमा कम्पनीले राम्रो गर्छ भन्ने आशामा बढी मूल्य तिर्न तयार छन् कि। तर अब कम्पनीले त्यो अपेक्षा पूरा गर्न सक्छ कि सक्दैन, त्यो हेर्नुपर्छ। अनि अर्को ऋण पुँजी अनुपात, डेट टु इक्विटी चाहिँ लगभग 0.89 छ। यसले ऋणको भार कति छ भनेर देखाउँछ।
पिई 62.5 त साँच्चै चाखलाग्दो रहेछ। तर यो सँगै जोखिमहरू पनि त होलान् नि। स्रोतले के के जोखिम औल्याएको छ?
जोखिमहरू त छन् नै। पहिलो त बजारको सामान्य उतार चढाव भइहाल्यो, होइन? त्यो त जहाँ पनि हुन्छ। दोस्रो, अब यो पर्यटन व्यवसाय हो, यो त मौसममा अनि अरू बाहिरी कुराहरूमा धेरै भर पर्छ।
त्यो त हो नि।
तेस्रो, पोखरामा अरू पनि त राम्रा रिसोर्टहरू छन्, तिनीहरूसँग प्रतिस्पर्धा पनि त कडा नै होला। तर एउटा अलि बढी ध्यान दिनुपर्ने कुरा के छ भने स्रोतमा उल्लेख भएअनुसार केयर रेटिङ्स नेपाल भन्ने संस्थाले यो कम्पनीलाई दिएको रेटिङ केयर एनपीबीए 4 थियो क्यारे, त्यो फिर्ता लिएको छ।
ए, फिर्ता लियो? किन?
कारण चाहिँ सहयोगको अभाव भनेको छ। मतलब कम्पनीले रेटिङको लागि चाहिने जानकारी वा सहयोग दिएन कि। अब विश्लेषणले चाहिँ यसलाई लगानीकर्ताका लागि एउटा सावधानीको सङ्केत मानेको छ, किनभने यसले कम्पनी कतिको पारदर्शी छ, सूचना दिन कतिको तयार छ भन्नेमा अलिकति प्रश्न उठाउँछ कि।
हो त नि, रेटिङ फिर्ता लिनु त राम्रो सङ्केत पक्कै होइन। यो त साँच्चै गम्भीर कुरा भयो।
ल, अब यो आइपिओ पछि सेयर कसकसको कति हुन्छ? स्वामित्व कसरी परिवर्तन हुन्छ?
आइपिओ अघि चाहिँ संस्थापकहरूको हिस्सा करिब 73.33% थियो। आइपिओ पछि यो घटेर करिब 51.33%मा आउँछ। अनि सर्वसाधारणको लागि चाहिँ कुल जारी पुँजीको त्यही 26.67% छुट्याइएको छ। यसभित्र पनि अब स्थानीयलाई अलिकति, विदेशमा काम गर्ने नेपालीलाई अलिकति, कर्मचारीहरूलाई, म्युचुअल फन्डहरूलाई अनि बाँकी चाहिँ आम सर्वसाधारणलाई भनेर छुट्याइएको होला।
ए, अनि सेयर पर्ने त त्यही गोला प्रथाबाटै होला नि, होइन? धेरै आवेदन पर्यो त।
हो, नेपालमा त त्यही चलन छ। मागभन्दा धेरै आवेदन पर्यो भने गोला प्रथाबाटै बाँडफाँड हुने सम्भावना एकदमै बढी छ।
ल, अब यो सबै कुरालाई हेर्दाखेरि कस्तो देखियो भने एकातिर पोखरा जस्तो राम्रो ठाउँमा रिसोर्ट छ, होइन? प्राकृतिक सुन्दरता अनि नेपालको पर्यटन क्षेत्र बढ्ने सम्भावना पनि छ। यी राम्रा पक्ष भए।
सही हो, लोकेसन र सम्भावना त राम्रो देखिन्छ।
तर अर्कोतिर तपाईँले भन्नुभए जस्तै स्रोतले देखाए अनुसार ऋण निकै धेरै रहेछ, 90 करोड, अनि भर्खरै मात्रै नाफामा देखिन थालेको अवस्था, पिई अनुपात पनि उच्च, अनि त्यो रेटिङ फिर्ता लिएको कुरा, यी चाहिँ अलि चुनौतीहरू भयो, होइन र?
एकदमै। चुनौतीहरू पनि स्पष्ट छन्। उच्च ऋण, भर्खरको नाफा अनि त्यो पारदर्शितामा प्रश्न उठाउने रेटिङको कुरा।
अब यहाँ एउटा मुख्य प्रश्न उठ्छ के यो स्रोतमा दिएको जानकारी हेर्दा लगानीकर्ताले केलाई बढी महत्त्व देलान्? रिसोर्टको त्यो आकर्षक ठाउँ र भविष्यको सम्भावनालाई बढी हेर्ने कि यहाँ अहिलेको वित्तीय अवस्था, ऋणको भार अनि त्यो रेटिङ फिर्ताको सङ्केतलाई बढी गम्भीरतापूर्वक लिने?
हो, यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न भयो। हो नि, यो कुरा चाहिँ अब हरेक सम्भावित लगानीकर्ताले आफैले एकदम केलाएर विचार गरेर निर्णय लिनुपर्ने देखिन्छ। स्रोतले त जानकारी मात्रै दिएको हो, निर्णय त आफै लिने हो।